नेपालका निर्माणाधीन ठूला योजना एउटा पुस्ताले सुरु गरेर अर्को पुस्ताले मात्र उपभोग गर्न पाउने अवस्था छ। यस्तै योजनाको ग्रुपमा गाइघाट दिक्तेल सडक योजना रहेको छ। निर्माण कार्य सुरु भएको 22 वर्ष बितिसक्दा पनि अझै गाइघाट दिक्तेल सडक योजनाको काम सकिएको छैन।
आर्थिक वर्ष 2051-52मा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले शिलान्यास गरेको गाईघाट दिक्तेल सडक अझै सम्पन्न हुन सकेको छैन। गाईघाटदेखि दिक्तेलसम्म 131 किलोमिटर सडक निर्माणको काम 10 वर्षे सशस्त्र द्वन्द्वका कारण प्रभावित बनेको थियो भने त्यसपछि सरकारी उदासीनता, ठेकेदारको लापरवाही र वन कार्यालयसँगको झमेलाका कारण अझै सकिएको छैन। हाल दिक्तेलसम्म सडक कालोपत्रे गर्ने गरी स्तर उन्नतिको काम भइरहेको छ। अहिलेसम्म गाईघाट साउने खण्डको मात्र 15 किलोमिटर सडक कालोपत्रे गर्ने काम भएको छ। 2077 साल असार मसान्तसम्म सक्ने गरी खोटाङ र उदयपुर खण्डमा 5वटा निर्माण कम्पनीले काम गरिरहेका छन्।
हाम्रो तल फोक्सिङटार चाहिँ स्टार्ट हुन्छ, त्यहाँदेखि माथि राजापानी भन्छौँ। यो जम्मा चाहिँ 26 किलोमिटर पर्छ। यो बिचमा चाहिँ हामीले यो सबै ड्रेनदेखि लिएर स्ट्रक्चर, रोड फर्निसिङसम्मै हो कम्प्लिट।
3 वर्षमा स्तरोन्नति गर्ने गरी काम जिम्मा लिए पनि निर्माण कम्पनीहरूको अहिलेको गतिले अझै 5 वर्षमा पनि निर्माण सम्पन्न गर्ने अवस्था नरहेको स्थानीयवासीको ठम्याइ छ।
बाटोको अवस्था चाहिँ एकदमै गति चाहिँ एकदम एउटा वडादेखि अर्को वडामा अब पुग्नको लागि पनि यत्रो समय लाग्दो रहेछ भनेपछि विकासको गति चाहिँ एकदमै ढिलाइ नै भएको जस्तो लाग्छ मलाई चाहिँ। सरकारले नै बजेट धेरै हाल्ने हो कि ठेकेदारहरूले नै अब समयमा काम गरिदिने हो कि त्यो चाहिँ अब उहाँहरू नै जिम्मेवारी।
विगतमा काम ढिलाइ भए पनि पछिल्लो 2 वर्ष यता सरकारले प्राथमिकताका साथ आर्थिक व्यवस्था गरेर सडकको कामलाई द्रुत गतिमा अघि बढाएको गाईघाट दिक्तेल सडक योजनाले जनाएको छ।
2 वर्षदेखि हामीहरूले एकदम कन्टिन्युस रूपमा राम्रो काम गरिरहेछ र त्यो अनुसार बजेट व्यवस्था पनि छ। हामीले अब टाइममा काम गरिरहेको पनि छ। ठेकदारहरूले माइलस्टोन जति छ लागू भएको त्यो अनुसार काम पुरा गरिरहेछ।
सर्वसाधारणको जनजीविका र आधारभूत आवश्यकतासँग जोडिएका योजनाहरू कुनै पनि बहानामा ढिलाइ नगरी समयमै गुणस्तरीय काम सक्न जरुरी छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।